प्रभु, तपाईँलाई हामी धेरै धन्यवाद चढाउँदछौँ। तपाईँले हाम्रो आफ्ना छोराछोरीहरूको निम्ति असल असल कुरा राखिदिनु भएको छ। यस मध्येमा चङ्गाई तपाईँले राखिदिनु भएको छ। चङ्गाईको आशिष आफ्ना छोराछोरीहरूमाथि खन्याइदिनुहोस्। उहाँहरूको शरीरमा भएको सबै दुखाइ, वेदनाहरू, रोग बिमारको श्राप, कीटाणुहरूलाई हामी येशूको नाउँमा अहिले नै निस्किने आज्ञा गर्दछौँ। हालेलुया! येशूको नाउँमा दूर भइहाल। हालेलुया! तपाईँको चङ्गाईलाई हामी उहाँहरूको जीवनमा फुकाउँदछौँ। धन्यवाद छ। तपाईँको आशिष खन्याउनु भएको निम्ति धन्यवाद छ। चङ्गाई सुरु गर्नुभएको निम्ति धन्यवाद चढाउँदछौँ।
हुन्छ, हामी जतिजना हामीलाई हाम्रो कामहरूमा हामीलाई आशिष चाहिएको छ, हामी सबैजना हात उठाउनेछौँ। जतिजनालाई हामीले काम गरिरहेका छौँ र कतिजना तपाईँहरूको काम तपाईँहरूले पाउनुभएको छैन, अनि सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिनको निम्ति। अनि साँच्चै नै प्रभु, यी हातहरूलाई तपाईँले देख्नुभएको छ। यी सम्पूर्ण हातहरूलाई प्रभु तपाईँको हातमा हामी राख्दछौँ। विशेष गरी हामी प्रार्थना गर्दछौँ यो समयमा हामी जतिजना प्रभु अनि हाम्रो विभिन्न काम व्यवसाय क्षेत्रहरूमा हामी, प्रभु हाम्रो व्यापारहरूमा हामीले काम गरिरहेका छौँ, सबै ती कामहरूलाई प्रभु तपाईँको हातमा हामी राख्दछौँ, तपाईँको चरणमा हामी ल्याउँदछौँ। अनि हामी प्रार्थना गर्दछौँ यी सम्पूर्ण हातहरूलाई प्रभु परमेश्वर तपाईँको आशिष तपाईँले राखिदिनुहोस् र आउने दिनहरूमा अझै बढाएर दिनको लागि, तपाईँको राज्यको लागि मुठीहरू खोल्नको लागि हामीलाई सहायता गर्नुहोस्। अनि जतिजनाले कामहरू पाउनुभएको छैन उहाँहरूलाई पनि कामहरू मिल्नको लागि प्रभु अनि सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद दिँदछौँ येशूको नाउँमा, आमेन। हुन्छ, सधैँ चाहिँ हामी फेरि पनि परमेश्वरको वचनबाट सिक्नको लागि हामी आएका छौँ। हामीलाई थाहा छ हाम्रो गुरुबा आज बेत्रावती त्रिशुली जानुभएको छ। उहाँको लागि पनि हामीले प्रार्थना गरिसक्यौँ। प्रभुलाई धन्यवाद होस्। आज फेरि पनि हामी प्रभुको वचन सुन्न आएका छौँ र हामी सबैलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र आज मैले मेरो वचनको शीर्षक लिएर आएको छु। तपाईँले टिप्न सक्नुहुन्छ, कतिजना तपाईँहरूले लेख्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। र आजको मेरो वचनको शीर्षक छ परमेश्वरको नजिक आओ, है, परमेश्वरको नजिक आओ भन्ने शीर्षक छ। अङ्ग्रेजीमा चाहिँ लेख्न चाहनुहुन्छ भने कम नियर टु गड, है। यो विषयमा आज हामी हेर्दैछौँ। परमेश्वरको वचनले भन्छ परमेश्वरको नजिक आओ, कम नियर टु गड। यसलाई हामी अलिकति विस्तृत रूपमा हेर्नेछौँ। यसले भन्न खोजेको के छ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसपछि अलिकति हामी किन परमेश्वरको नजिक हामी जानुपर्छ र परमेश्वरको नजिक जानका तरिकाहरू के के हुन् भन्ने कुरामा आज हामी हेर्नेछौँ प्रभुको वचनबाट। यसको लागि मैले पाठ तयार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो बाइबलबाट। मत्तीको पुस्तकबाट मैले तयार गरेको छु। हामी सबैजनाले मत्तीको पुस्तक 14 अध्याय हामी पल्टाउन सक्छौँ। मत्तीको पुस्तक 14 अध्याय। यो एउटा घटनाबाट मैले आजको शीर्षकलाई जोड्न खोजेको छु र यो घटना चाहिँ हामी कतिजनाले पढेका पनि छौँ है। यो चाहिँ एउटा सत्य घटना घटेको हामी थाहा गर्न सक्छौँ। हुन्छ, म सबैको लागि पढ्न गइरहेको छु, तपाईँहरूले वचनमा हेर्न सक्नुहुन्छ। मत्ती 14 अध्याय को हामी 22 पदबाट 33 पदसम्म हामी हेर्दैछौँ। मत्ती 14 अध्यायको 22 पददेखि 33 पद। हुन्छ, म पढिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। येशू पानीमाथि हिँड्नुभएको भनेर शीर्षक तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घटना हामी कतिजनालाई थाहा पनि छ। म पढ्न चाहन्छु। येशूले, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भनेपछि त्यहाँ चाहिँ तपाईँको पानी छ, अनि उहाँले डुङ्गामा चाहिँ चेलाहरूलाई पारिपट्टि जानलाई आदेश दिनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। अनि उहाँको मनसाय हामी बुझ्न सक्छौँ। उहाँको इच्छा थियो शान्तमा परमेश्वरसँग समय बिताउने, अनि त्यही कारणले चेलाहरूलाई उहाँले बिदा गर्नुहुन्छ। र त्योभन्दा अगाडिको घटना तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ 5000लाई खुवाउनु भएको हामी देख्न सक्छौँ। त्यही कारणले त्यो समयमा चाहिँ 5000लाई खुवाइसकेपछि उहाँले सबैबाट बिदा लिइसक्नु भएपछि परमेश्वर पितासँग एक्लै समय बिताउन चाहनुभयो।
साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो भनेपछि त्यो ठाउँमा चाहिँ, त्यो डाँडामा चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। येशूले चेलाहरूलाई डुङ्गामा पठाइसक्नु भएको थियो र त्यो डुङ्गा धेरै टाढा थियो भनेर हामी वचनमा हेर्न सक्छौँ। अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। अनि स्थिति कस्तो थियो भन्दाखेरि त्यो डुङ्गा चाहिँ छालको चपेटामा परेको हुनाले पल्टेला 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 जस्तो भइरहेको थियो। अनि चेलाहरू पनि त्यति बेला त्यहीँ थिए। अनि चेलाहरू धेरै आत्तिएको पनि परमेश्वरलाई थाहा थियो, येशूलाई थाहा थियो, हामी थाहा गर्न सक्छौँ। त्यही कारणले प्रभुले, परमेश्वर, येशू ख्रीष्टले चाहिँ त्यो सबै कुरा थाहा भएको हुनाले चाहिँ उहाँले एउटा इच्छा गर्नुभयो, एउटा मन बनाउनु भयो। अनि त्यो के थियो त भन्दाखेरि 25 पदमा तपाईँले हेर्नुभयो भने बिहान 3 बजेतिर भनेपछि झन्डै झन्डै लगभग झिसमिसे उज्यालो भन्छौँ हामी। तपाईँहरू कतिजना बिहान उठ्ने बानी छ भने मेरो विचारमा 4-5 बजे चाहिँ अलिकति रिम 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 उज्यालो र अलिकति देखिने खालको हुन्छ। सो 3 बजे भने चाहिँ अलिकति अँध्यारो नै हुन्छ है। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो भनेपछि यो 25 पदमा तपाईँले हेर्नुभयो भने उहाँलाई अरू केही उपाय थिएन, किनभने त्यहाँ डुङ्गा छालको चपेटामा परिसकेको थियो। येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो र उहाँलाई थाहा थियो अब चेलाहरू चाहिँ आपतमा पर्न लाग्छन्। त्यही कारणले एउटै मात्र उपाय थियो, येशू ख्रीष्ट पानीमा हिँड्नुपर्ने। त्यही कारणले त्यो आवश्यकता भएको हुनाले येशू ख्रीष्ट पानीमा हिँड्नुभयो है। तिनीहरू कहाँ हिँड्दै हिँड्दै तिनीहरू कहाँ आउनुभयो। अनि चेलाहरूले टाढैबाट देख्छन्, ओहो त्यो को पानीमाथि हिँड्दै आइरहेछ। अनि हामीलाई थाहा छ मान्छे पानीमाथि हिँड्न सक्दैन। कोही हुनुहुन्छ पानीमाथि हिँड्न सक्ने? छैन। हामी सबै डुब्छौँ पानीमा, होइन? तर चेलाहरूले हेऱ्यो, ऊ पानीमाथि हिँडेर आइरहेको छ, अनि उनीहरू डराए पनि। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भन्यो, यो त भूत हो। एकदम डराए उनी, किनभने हामीलाई थाहा छ आत्मा मात्र यसरी पानीमाथि हिँड्छ, शारीरिक यो शरीर, शारीरिक शरीर, यो सांसारिक शरीर चाहिँ हिँड्न सक्दैन। त्यो चेलाहरूलाई राम्ररी थाहा थियो। अनि उनीहरूले पक्कै पनि यो त भूत हो, यसरी पानीमाथि हिँडेर आइरहेछ। र तिनीहरू डरले चिच्याए, आ के गर्ने ला बचाउ, भूत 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 भनेर करायो होला पक्कै पनि। 27 पदमा हामी हेर्न सक्छौँ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो। कराएको सुन्नुभयो प्रभु येशू ख्रीष्टले, अनि उनीहरूलाई अब धेरै नआत्तोस् भनेर येशूले त्यहाँ भनिहाल्नुभयो, भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। उहाँले त्यहाँ चेलाहरू सबै थिए है डुङ्गामा, तपाईँले विचार गर्नुहोस्, चेला सबैजना चेलाहरू थिए, सबैजना चिच्याइरहेको थिए, डराइरहेको थिए। अनि प्रभुले भन्नुहुन्छ, येशू प्रभुले, नडराऊ, साहस गर, म नै हुँ, परमेश्वर पिताले भन्नुहुन्छ। आमेन। अनि त्यो आवाज सबै डुङ्गामा भएका सबैले सुने, सबैले सुनेका थिए त्यो आवाज, एकजनाले मात्र सुनेको थिएन, सबैले सुनेका थिए। अनि यहाँ हामी हेर्न सक्छौँ प्रभुले खास भन्नु खोज्नुभएको चाहिँ तिमीहरू डराउनु पर्दैन, म नै हो तिमीहरूको गुरु, तिमीहरूले चिनेको म नै हुँ तिमीहरूको गुरु भनेर प्रभुले भन्दै हुनुहुन्छ त्यहाँ। अनि त्यो भन्न खोजेको चाहिँ परमेश्वरले त्यहाँ चेक पनि गर्दै हुनुहुन्थ्यो, जाँच पनि गर्दै हुनुहुन्थ्यो, मेरा चेलाहरूमध्ये को चाहिँ छ जसले चाहिँ म माथि अलि धेरै विश्वास गर्छ। अनि हामी तल हेर्न सक्छौँ एकजना चेला थिए जसले चाहिँ प्रभुमाथि विश्वास गर्यो। आमेन। त्यहाँ घटना हेर्नुहोस् है, पत्रुसले उहाँलाई भने, त्यो सुन्ने बित्तिकै, प्रभुको आवाज सुन्ने बित्तिकै थाहा पाइहाल्यो, ए हाम्रो गुरु हुनुहुँदो रहेछ, येशू प्रभु हुनुहुँदो रहेछ भनेर थाहा पाउने बित्तिकै उसले उत्तर दिइहाल्छ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। येशू ख्रीष्टलाई तुरुन्तै भनिहाल्यो, म पनि आउन चाहन्छु प्रभु तपाईँको छेउमा। त्यति विश्वास पत्रुसको थियो। आमेन। तयार भइहाल्यो प्रभुसँग नजिक जानको लागि, किनभने प्रभु पानीमा हिँड्दै हुनुहुन्छ, म पनि प्रभुसँगै पानीमा हिँड्न सक्छु भन्ने उसको विश्वास थियो। अनि त्यो विश्वासलाई प्रभुले थाहा गर्नुभयो। उहाँले भन्नुभयो आओ। हेर्नुहोस् त, किनभने प्रभु येशू ख्रीष्टलाई उसको विश्वास, उसको हृदयको विश्वास प्रभु येशू ख्रीष्टलाई राम्ररी थाहा थियो। प्रभुले भन्नुहुन्छ आओ, आउन सक्छौ, आओ। अनि त्यसपछि हामी थाहा गर्न सक्छौँ पत्रुस डुङ्गाबाट ओर्ले, पानी ठ्याक्कै डुङ्गाबाट। मलाई अनुभव छ त्यो फेवातालमा डुङ्गा चढ्दाखेरिको, त्यो फर्स्ट टाइम चढ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकदम डर हुँदो रहेछ क्या।
त्यो अब सुनिरहेको नि त घटना, डुङ्गाबाट कतिजना पल्टेर अनि डुबेको घटना घटेको, दुर्घटना भएको सुनिरहेको। अनि त्यसपछि फर्स्ट टाइम चढ्दाखेरि चाहिँ ला ला अलिकति हल्लिँदाखेरि ए नहल न, ए कति हल्लिसक्यो ले भनेर मैले कराएको नि याद आउँछ कि। अनि ओर्लिने बेलामा थर अब डुङ्गा यसो ओर्लिँदा हल्लिन्छ नि, ला ला डुबे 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 जस्तो हुने क्या। अनि त हामी अनुमान गर्न सक्छौँ यहाँ यो घटनामा पनि पत्रुस डुङ्गाबाट ओर्ले है, ओर्लिँदाखेरि त्यो हुनसक्छ उसको मनमा पनि त्यो अलिकति डर आएको हुनसक्छ। अनि येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, यसो खुट्टा टेकेको, वाह भुइँमा हिँडे जस्तै, फेरि अर्को खुट्टा टेक्छ, है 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 है, कति खुसी है उता, ला म त हिँड्न सकेँ भन्दै डर पनि लागिरहेछ, येशूको अगाडि पनि बढिरहेको छ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको, किनभने अघि नै हामीले हेरिसक्यौँ डुङ्गा चाहिँ बतासको चपेटामा परिसकेको थियो, ठुलो हावा चलिरहेको थियो। अनि त्यसपछि त्यो 30 पदमा हामी हेर्न सक्छौँ, तर बतास जोडले चलेको देखेर तिनी डराए। पत्रुसलाई अब डर लाग्न थाल्यो, अब हावा त धेरै चलिरहेछ, म डुब्ने हो कि, शङ्का पैदा भयो क्या। तर प्रभुले चाहिँ बोलाइराखेकै थियो, आओ तिमी आउन सक्छौ। अनि पत्रुस जब अगाडि बढे र तर बतासले जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, भनेपछि उसको विश्वास कम हुन थाल्यो, पानीमा डुब्न थाल्यो। अनि जब ऊ डुब्नै लाग्यो अनि प्रभुलाई उसले चिच्याएर बोलाउँछ, हे प्रभु मलाई बचाउनुहोस्। अनि हामी थाहा गर्न सक्छौँ तब यीशुले झट्टै हात पसारेर तिनलाई समातिहाल्नु भयो। भने चाहिँ धेरै नजिकै थियो होला, हामीले विचार गर्न सक्छौँ। यीशु झन्डै झन्डै नजिक आइपुग्ने बेलामा चाहिँ पत्रुसलाई पनि त्यो पानीमाथि हिँडेर प्रभुको छेउमा जान मन लाग्यो। अनि हतपत यीशु प्रभुले समाइहाल्नुहुन्छ है। अनि तब यीशुले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, तिमी किन शङ्का गर्यौ? तिमीले किन, माफ गर्नुहोस्, ए अल्पविश्वासी किन शङ्का गर्यौ भनेर हामी थाहा गर्न सक्छौँ। प्रभुले भन्नुहुन्छ जब उहाँहरू डुङ्गामा पस्नुभयो भने चाहिँ पत्रुसलाई पनि उहाँले डुङ्गामा पसाउनु भयो, दुवैजना पसे, तब बतास थामियो। किनभने प्रभुको उद्देश्य त्यही थियो कि चेलाहरू आपदमा पर्न लागेका छन्, बतासले डुङ्गा पल्टाउन लागेको छ र म जानै पर्छ। त्यही कारणले प्रभु त्यहाँ पुग्नुभयो। आमेन। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। उनीहरूले घोषणा पनि गरे, हामी थाहा गर्न सक्छौँ। अनि यो घटनामा चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि, आज चाहिँ यो घटनाबाट हामीले के हेर्दैछौँ भन्दाखेरि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले निमन्त्रणा दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। प्रभुले भन्नुहुन्छ आओ। अनि हामी यहाँ देख्न सक्छौँ प्रभुले बोलाउनुहुन्छ र हामी जब अगाडि जान्छौँ अनि प्रभु पनि हाम्रो नजिक आउनुहुन्छ। आमेन। हामी त्यही विषयमा आज हेर्दैछौँ। प्रभुले हामीलाई बोलाउनुहुन्छ अनि हामी जब प्रभुसँग अगाडि जान्छौँ, अगर प्रभुको नजिक आउँछौँ अनि प्रभु झन् हाम्रो नजिक आउनुहुन्छ। यो विषय हामी हेर्दैछौँ, परमेश्वरको नजिक आओ। अर्को एउटा हामी घटना हेर्न सक्छौँ र त्यो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ सृष्टिको घटना हो है। सृष्टिको घटना हामी कतिजनालाई त्यो सृष्टिको कथा पनि थाहा छ। त्यहाँ पनि यो खण्डलाई हामी हेर्न सक्छौँ, प्रभुको नजिक जानुपर्ने कुरालाई हामी त्यहाँ थाहा गर्न सक्छौँ। सृष्टिको उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ आदम र हव्वालाई जब परमेश्वरले सृष्टि गर्नुभयो त्यसपछि उनीहरूलाई त्यो अदनको बगैँचामा उहाँले राख्नुभयो, सबै जिम्माहरू दिनुभयो, हामीलाई थाहा छ। अनि परीक्षामा पर्छ मानिस, मानिसलाई परीक्षामा सर्पले पारेपछि अनि परमेश्वरको वचन, परमेश्वरले जुन आज्ञा गर्नुभएको थियो त्यो आज्ञा उल्लङ्घन गरेपछि मानिस पापमा पर्छ। अनि जब मानिस पापमा पर्छ अनि परमेश्वरलाई थाहा भइसक्यो मानिसले मेरो आज्ञालाई उल्लङ्घन गरिसक्यो भनेर परमेश्वरलाई थाहा भइसकेको थियो। तर पनि परमेश्वरले थाहा पाए तापनि प्रभु के चाहनुहुन्थ्यो, मानिस चाहिँ मेरो नजिक आओस् भनेर उहाँ चाहनुहुन्थ्यो। त्यही कारणले उहाँ बगैँचामा डुल्न बेलुकी साँझतिर परमेश्वर बगैँचामा डुल्नुहुन्छ अनि आदम तिमी कहाँ छौ भनेर प्रभुले बोलाउनुहुन्छ। अनि प्रभुको आवाज सुन्ने बित्तिकै आदम र हव्वा त झन् लुक्छ, प्रभुको नजिक जानुपर्ने झन् के गर्छ, लुक्छ। प्रभुले देख्नुहुन्छ होला है भनेर झारतिर लुक्छ। अनि त्यो पतिङ्गरहरू पातको उयो लुगाहरू लाएर प्रभु ला हामी त नाङ्गे छौँ भनेर यसरी लुक्छ है।
अनि प्रभुले जब बोलाउनुहुन्छ अनि बल्ल आदम आउँछ, आदम भनेर, अनि आदम आउँछ। अनि त्यसपछि हामी त नाङ्गै छौँ प्रभु, हामी कसरी तपाईँको नजिक आउने? अनि प्रभुले भन्नुहुन्छ, तिमीलाई मैले जुन आज्ञा दिएको थिएँ तिमीले त्यो उल्लङ्घन गर्यौ। अहिले पनि प्रभुले के गर्दै हुनुहुन्छ आदमलाई, तिमी मेरो नजिक आऊ, मेरो उपस्थितिले तिम्रो त्यो सबै पापहरूलाई क्षमा गर्छ भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो कि, तर आदम झन् लुक्छ। त्यही कारणले हामी यो घटनामा के हेर्न सक्छौँ भन्दाखेरि, त्यही कारणले मानिसको त्यो पापको कारणले गर्दाखेरि चाहिँ प्रभु परमेश्वरले चाहिँ सम्पूर्ण मानिस जातिको लागि चाहिँ उहाँले फेरि अर्को योजना बनाउनुहुन्छ, अनि जुन चाहिँ उहाँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुहुन्छ। आमेन। हामी यो घटनाबाट पनि के थाहा पाउन सक्छौँ भन्दाखेरि, जब हामी परमेश्वरको नजिक जान्छौँ अनि बल्ल परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। आमेन। जबसम्म हामी परमेश्वरको नजिक जाँदैनौँ, परमेश्वर हाम्रो नजिक आउनुहुन्न। हामी यो नठानौँ कि परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ जहाँ पनि पुग्न सक्ने परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर। हावा जस्तै हामी कतिचोटि परमेश्वरको यो गुणलाई हेर्दाखेरि चाहिँ उहाँ सर्वव्यापी भनेको चाहिँ जस्तै कि हावा सबै ठाउँमा छ नि, परमेश्वरको उपस्थिति पनि सबै ठाउँमा छ। हामी कतिचोटि यसरी सोच्छौँ र हामी वास्ता गर्दैनौँ, परमेश्वरको भय हामी मान्दैनौँ, परमेश्वरको डर हामी मान्दैनौँ। तर वचनले भन्छ, जब तिमी परमेश्वरको नजिक आउँछौ अनि बल्ल प्रभु परमेश्वर चाहिँ तपाईँको नजिक आउनुहुन्छ। यो होइन कि तपाईँ परमेश्वरलाई बिर्सिनुहुन्छ र परमेश्वरले तपाईँलाई सम्झिराख्नुहुन्छ, यो होइन रहेछ। किनभने प्रभुले त हामीलाई मौका दिइसक्नु भएको छ र अबको समय भनेको चाहिँ परमेश्वरको नजिक जाने समय हो। यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। आमेन। हामीले हेऱ्यौँ भने चाहिँ यी कुराहरू चाहिँ हामीले कहाँ देख्न सक्छौँ भन्दाखेरि तपाईँहरूले मसँग याकुबको पुस्तक पल्टाउन सक्नुहुन्छ, किनभने धर्मशास्त्रले, बाइबलले चाहिँ हामीलाई परमेश्वरको नजिक आउनु है भनेर हामीलाई सिकाउन खोजेको छ र यो कुराहरू हामीले धेरै ठाउँहरूमा देख्न सक्छौँ। अहिलेको समय चाहिँ हामी परमेश्वरको वचन धर्मशास्त्रबाट हामी हेर्दैछौँ, कुन कुन ठाउँमा चाहिँ परमेश्वरले हामीलाई यो आज्ञाहरू दिनुभएको छ भन्ने कुराहरू। याकुब 4:8 पद तपाईँहरूले हेर्न सक्नुहुन्छ। याकुब 4:8 पद, नयाँ करारमा तपाईँले हेर्न सक्नुहुन्छ। याकुबको पुस्तक 4 अध्यायको 8 पद तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ के लेखिएको छ म पढ्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, पल्टाउनुहोस्, याकुबको पुस्तक 4 अध्यायको 8 पद, त्यहाँ यसरी लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आमेन। परमेश्वरको वचनले भन्छ, जबसम्म हामी परमेश्वरको नजिक जाँदैनौँ परमेश्वर हाम्रो नजिक आउनुहुन्न। यो चाहिँ सत्य हो है, यो चाहिँ परमेश्वरको वचनले भनेको कुरा हो। त्यही कारणले हामी यो नठानौँ कि मैले परमेश्वरको नजिक नगए तापनि परमेश्वर त मसँग सधैँ हुनुहुन्छ नि, होइन। परमेश्वरको वचनले सिधै भन्छ, जबसम्म हामी परमेश्वरको नजिक आउँदैनौँ उहाँ हाम्रो नजिक आउनुहुन्न। अनि यो चाहिँ एउटा क्रिस्चियन, हाम्रो क्रिस्चियन जीवनको, हाम्रो जीवन जियाएको एउटा सत्यता पनि हो। यो आधारमा हामीले जीवन जिउनुपर्छ भन्ने पनि हो है। यो हामीले याकुबको पुस्तक हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि, विशेष गरेर यो याकुबले चाहिँ, परमेश्वरको जनले चाहिँ त्यो बेलामा धेरैजना विश्वासीहरूलाई चाहिँ एउटा उनीहरूको बुझाइ के थियो भन्दाखेरि, हामीले विश्वास गऱ्यौँ, किनभने यो पहिलो शताब्दीको समय हो है। अनि पहिलो शताब्दीमा जब सम्पूर्ण मानिस जातिले जब येशूलाई विश्वास गरे अनि उनीहरूले मुक्ति पाए, यो हामीलाई थाहा भएको कुरा हो। अनि पहिलो शताब्दीका विश्वासीले जब यो ग्रहण गरे, यो थाहा पाए, अनि उनीहरूको विश्वास चाहिँ के थियो भन्दाखेरि, हामीले विश्वास गरिसक्यौँ, हामीले मुक्ति पाइसक्यौँ, अब के गर्नु पर्यो त? मुक्ति पाइसक्यौँ हामीले, अब केही गर्नै पर्दैन भन्ने कुरा थियो क्या। अनि याकुबले के भन्छ भन्दाखेरि, होइन, विश्वास मात्र होइन, काम पनि हुनुपर्छ। विश्वासीको जीवनमा, क्रिस्चियनको जीवनमा चाहिँ विश्वास सँगसँगै काम पनि हुनुपर्छ। त्यही कारणले यो दुईटा कुरालाई जोड दिँदै चाहिँ याकुबले भनेको हामी थाहा गर्न सक्छौँ है। त्यही कारणले त्यति बेलाको विश्वासीहरूले पनि ल हामीले विश्वास गरिसक्यौँ, अब कतिजनाले भने पनि होला, अब हामीले विश्वास गरिसक्यौँ, हाम्रो हृदयमा परमेश्वरसँगको विश्वास छ, मण्डली किन जानु पर्यो? मैले विश्वास गरिसकेँ, प्रार्थना किन गर्नु पर्यो? वचन किन पढ्नु पर्यो? किनभने मेरो हृदयमा त येशू छ, मैले विश्वास छ। कतिजना क्रिस्चियनहरूको त्यति बेलाका पहिलो शताब्दीका विश्वासीहरूको पनि त्यही थिए है, उनीहरूको मनमा पनि त्यस्तै थिए। तर याकुबले प्रष्ट रूपमा यो पत्रमा लेखेको छ, होइन, काम पनि आवश्यक छ। त्यही कारणले तपाईँको विश्वास छ भने तपाईँले काम पनि गर्नुपर्छ। याकुबले यो कुरा बताउनु छ। त्यही कारणले काम भनेको चाहिँ के हो? जब हामी परमेश्वरको नजिक जान्छौँ अनि परमेश्वर हाम्रो नजिक आउनुहुन्छ भन्ने कुरा चाहिँ याकुबले यहाँ देखाउन खोजेको छ। त्यसै गरी हामीले अर्को खण्ड मलाकी 3:7 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पनि हामी देख्न सक्छौँ। वचनले के भन्छ? मलाकी 3 अध्यायको 7 पद तपाईँहरूले पल्टाउन सक्नुहुन्छ है। मलाकी 3 अध्यायको 7 पद, त्यहाँ पनि यसरी लेखिएको छ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु है। मलाकी अगमवक्ता मलाकीले लेख्नुभएको छ मलाकी 3 अध्यायको 7 पदमा, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। परमेश्वरले मलाकी अगमवक्ताद्वारा चाहिँ बोली पठाउनुहुन्छ है, यहुदा जातिलाई, इजरायली जातिलाई उहाँले यसरी भन्नुहुन्छ, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कन्छौँ, कसरी फर्कने त भनेर प्रश्न सोध्छौ भनेर प्रभुले भन्नुहुन्छ आफ्नो वचनमा। अनि यहाँ पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यही कुरा हामी देख्न सक्छौँ। जब हामी परमेश्वरको नजिक जान्छौँ अनि प्रभु चाहिँ हाम्रो नजिक आउनुहुन्छ भन्ने कुराहरू अनि हामीले थाहा गर्न सक्छौँ। मलाकी 3:7 अध्यायमा मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु भनेको हामी जब फर्किँदैनौँ भने प्रभु हामीतिर फर्किनुहुन्न। जकरिया 1 अध्यायको 3 पदमा पनि यही कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँहरूले अहिले चाहिँ टिप्न सक्नुहुन्छ, पछि घरमा हेर्न सक्नुहुन्छ। जकरिया 1 अध्यायको 3 पद, त्यहाँ चाहिँ यसरी लेखिएको छ, यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। प्रभुले भन्नुहुन्छ, आमेन। मतिर फर्केर आओ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु। यहाँ पनि त्यही छ है। जब हामी परमेश्वरतिर फर्कन्छौँ अनि प्रभु हामीतिर फर्कनुहुन्छ, यो कुरा हामी थाहा गर्न सक्छौँ। जकरिया 1 अध्यायको 3 पद। होशे 6 अध्यायमा तपाईँले हेर्नुभयो भने, होशे 6 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भने त्यहाँ पनि परमेश्वर यसरी बोल्नुहुन्छ। अनि यो पुस्तक जुन मैले मलाकी तपाईँको अनि जकरिया र होशेको पुस्तक जुन भने, यो चाहिँ पुरानो करारको पुस्तक। अनि तपाईँले थाहा गर्न सक्नुहुन्छ यो समयमा चाहिँ इजरायली यहुदी जातिहरूलाई चाहिँ उनीहरूलाई निर्वासनमा लगिएको थियो, बेबिलोनमा चाहिँ उनीहरूलाई दास बनाएर लगेको थियो, किनभने परमेश्वरले चाहिँ उनीहरूलाई त्यागेका थिए है। अनि जब उनीहरूले त्यागे अनि उनीहरू चाहिँ शत्रुको छेउको राज्यको राजाहरूले चाहिँ उनीहरूलाई जितेर उनीहरूलाई बन्दी बनाएर कैदी बनाएर लगेको घटना हामी देख्न सक्छौँ। होशे 6 अध्यायमा पनि प्रभुले यसरी भन्नुहुन्छ, होशे 6 अध्यायको 1 देखि 2 पद, आओ हामी परमेश्वरतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ। हेर्नुहोस् है, यो समयमा चाहिँ इजरायल यहुदा राष्ट्रलाई चाहिँ टुक्रा टुक्रा पारिएको थियो, विभिन्न राजाहरूले जितेर चाहिँ टुक्रा टुक्रा पारिएको थियो, हामी थाहा गर्न सक्छौँ। तर उहाँले हामीलाई निको पार्नुहुनेछ है। होशे अगमवक्ताले भन्नुहुन्छ, उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। हेर्नुहोस् है, परमेश्वरले चोट पार्नु भएको छ, तर उहाँले नै हामीलाई निको पार्नुहुन्छ, उहाँले भन्नुहुन्छ। उहाँले नै हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले नै हामीलाई फेरि निको पार्नुहुन्छ, होशे अगमवक्ताले भन्नुहुन्छ है। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। आमेन। तर यो खण्डको अगाडि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि के भनेको छ, तिमीहरू मतिर आऊ, मतिर फर्क भनेर प्रभुले भन्नुहुन्छ। त्यही कारणले हामीले अहिले हेरिरहेको कुरा के छ भन्दाखेरि, जब हामी परमेश्वरको नजिक जान्छौँ अनि बल्ल परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। यो चाहिँ हाम्रो क्रिस्चियन जीवन जियाएको एउटा सत्यता हो। हामी क्रिस्चियन जीवन जिउँछौँ भन्ने चाहिँ यो सत्यतामा हामी जिउनु पर्यो। त्यही कारणले हामी सधैँ मण्डली आउनुपर्छ। किन? किनभने जब हामी परमेश्वरको भवनमा आउँछौँ, होइन, हप्तौँभरि हामी आफ्नो कामहरूमा व्यस्त हुन्छौँ, अनि जब हामी मण्डली भवनमा आउँछौँ अनि परमेश्वरको उपस्थितिमा हामी आउँछौँ। आमेन। अनि जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ अनि प्रभुले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ, अनि उहाँ हाम्रो नजिक, हाम्रो जीवनमा अझै नजिक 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 आउनुहुन्छ। यो कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो इतिहास 28 अध्यायको 9 पदमा पनि यो कुरा हामी देख्न सक्छौँ। पहिलो इतिहास 28 अध्यायको 9 पद, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो अन्तिम खण्ड हामी हेर्दैछौँ जहाँ चाहिँ परमेश्वरको नजिक गयौँ भने मात्र प्रभु हाम्रो नजिक आउनुहुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। तपाईँले राम्ररी टिप्न सक्नुहुन्छ। पहिलो इतिहास 28 अध्यायको 9 पद, पहिलो इतिहास 28 अध्यायको 9 पद, त्यहाँ यसरी लेखिएको छ, अनि तिमी सोलोमन मेरो छोरो चाहिँ तिम्रा पिताको परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ। आमेन। हामीले बाहिरबाट मानिसलाई हेर्दाखेरि उसको बाहिरी आवरणहरू मात्रै देख्न सक्छौँ, उसले प्राप्त गरेका सफलताहरूलाई हामी देख्न सक्छौँ होला, तर हृदयको कुरा चाहिँ हामी कसैले पनि थाहा गर्न सक्दैनौँ। अहिलेसम्म विज्ञानले पनि मानिसको हृदयभित्र के छ भन्ने कुरा थाहा गर्न सकेको छैन। आमेन। अनि त्यो कुरा चाहिँ परमेश्वरलाई मात्र थाहा छ। वचनमा हामी थाहा गर्न सक्नुहुन्छ, हामी थाहा गर्न सक्छौँ। पहिलो इतिहासमा है, पहिलो इतिहास 28 अध्यायको 9 पदमा यसरी लेखेको छ, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। अहिले हामी यहाँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको भवनमा हामी छौँ, यहाँ वचन सुनिरहेका छौँ, तर हाम्रो दिमागमा हुनसक्छ कतिवटा कुराहरू खेलिरहेको होला, कतिवटा कुराहरू आइरहेको होला। अनि त्यो कुरा चाहिँ कसैलाई, तपाईँको छेउको साथीलाई थाहा नभए तापनि परमेश्वरलाई चाहिँ त्यो कुरा थाहा छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यदि उहाँलाई खोज्यौ भने, हेर्नुहोस् है, किनभने हाम्रो हृदयको र हाम्रो विचारलाई थाहा गर्नुहुने परमेश्वरले के भन्नुहुन्छ, यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ। आमेन। कतिजनाले तपाईँहरूले आफ्नो व्यक्तिगत जीवनमा, दिनदिनको जीवनमा तपाईँले प्रभुलाई भेटाउनु भएको छैन। यो वचनलाई तपाईँले हेर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले प्रभुलाई खोज्नु भएको छैन, उहाँको नजिक जानु भएको छैन कि। वचनले त्यही भन्छ, यदि हामी परमेश्वरको नजिक जाँदैनौँ, उहाँलाई खोज्दैनौँ भने हामीले उहाँलाई भेट्टाउन सक्दैनौँ। प्रभुको वचनले भन्छ, यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। आमेन। कस्तो कडा वचन हेर्नुहोस् है, प्रभुले आफ्नो वचन भन्नुहुन्छ, यदि तिमीले उहाँलाई, परमेश्वरलाई त्याग्यौ भने उहाँले पनि हामीलाई त्याग्नुहुन्छ। यो चाहिँ सत्यता हो, यो चाहिँ सत्य कुरा हो। हाम्रो क्रिस्चियन जीवनको एउटा सत्य पाटो हो जुन चाहिँ हामीले थाहा गर्नुपर्छ। एउटा प्रश्नबाट हामी फेरि अर्को खण्ड जाँदैछौँ। प्रश्न के छ भन्दाखेरि, के हामी परमेश्वरबाट अलग हुन सक्छौँ त? परमेश्वरले हामीलाई त्याग्नुहुन्छ त भन्ने कतिजनाको हाम्रो प्रश्नहरू हुनसक्छ, होइन, जिज्ञासा हुनसक्छ। एउटा विश्वास के छ भन्दाखेरि, एउटा ग्रुपले के विश्वास गर्नुहुन्छ भन्दाखेरि, यो हामी परमेश्वरसँग, हामीले जब परमेश्वरलाई विश्वास गरिसक्छौँ अनि हामी बचाइन्छौँ, अनि अब हामीले खासै केही गर्नु पर्दैन भन्ने एक जमातका क्रिस्चियनहरू पनि छन्। उनीहरूले त्यसरी पनि विश्वास गर्छन्। तर हामीले के थाहा गर्न सक्छौँ भन्दाखेरि, वचनले के भनेको छ भन्दाखेरि, अनि भर्खर पनि हामीले हेऱ्यौँ, पहिलो इतिहास 28:9 पदमा हामीले हेऱ्यौँ भने जब हामी त्याग्छौँ भने परमेश्वरले पनि हामीलाई इन्कार गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसलाई बुझ्नको लागि चाहिँ हामी दोस्रो इतिहास 15 अध्यायको 2 पद हामी हेरौँ। दोस्रो इतिहास 15 अध्यायको 2 पदमा प्रष्ट रूपमा यसरी लेखिएको छ। दोस्रो इतिहास 15 अध्यायको 2 पद है, यहाँ यसरी लेखिएको छ। पुरानो करारको पुस्तक हो, तपाईँले हेर्न सक्नुहुन्छ। हे आसा, यो चाहिँ तपाईँको त्यो राज्यको ठाउँ है। हे आसा, सबै यहुदा र बेन्यामिन, मेरो कुरा सुन। है, परमेश्वरले भन्नुहुन्छ, जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। आमेन। प्रष्ट रूपमा प्रभुले भन्नुहुन्छ, तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाइनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। त्यही कारणले हामीले प्रष्ट यहाँ थाहा गर्न सक्छौँ कि निर्णय चाहिँ हाम्रो आफ्नो हातमा रहेछ, हाम्रो व्यक्तिगत निर्णय रहेछ कि हामी परमेश्वरको नजिक हुन्छौँ कि परमेश्वरबाट हामी अलग हुन्छौँ। यो निर्णय चाहिँ अरू कसैमा भर पर्दैन, हाम्रो व्यक्तिगत निर्णयमा भर पर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। ओके, टिप्नुभयो होला है तपाईँले, दोस्रो इतिहासको हामीले पुस्तक पढाइरहेको थियौँ। अर्को कुरा पनि छ, जो कि के कुरा रहेछ भन्दाखेरि, लेख्न सक्नुहुन्छ तपाईँले, यो प्रश्नको रूपमा छ। के त्यस्तो समय पनि छ, के त्यस्तो समय पनि छ जब हामी खोज्नेछौँ तर उत्तर पाउने छैनौँ अथवा भेटाउने छैनौँ भन्ने खालको प्रश्न पनि हामीमा कतिचोटि आउन सक्छ है। हामीले प्रभुको नजिक जान्छौँ, हामी प्रभुलाई खोज्छौँ, तर प्रभुले हामीलाई उत्तरै दिनुभएको छैन, हामीले उत्तरै भेटाइरहेको छैनौँ, किन रहेछ त भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। वचनमा यसरी दिएको रहेछ, यशैया 55:6 पदमा तपाईँले हेर्नुभयो भने, यशैया अगमवक्ताको पुस्तकमा तपाईँले हेर्नुभयो भने, यशैयाको पुस्तक 55 अध्यायको 6 पदमा यसरी लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। आमेन। राम्रोसँग लेखेको छ है, यशैया 55 अध्यायको 6 पदमा के भनेको छ भन्दाखेरि, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज भनेपछि त्यो समय पनि रहेछ जतिखेर चाहिँ प्रभुलाई खोज्दा हामी पाउँदैनौँ। राम्ररी पढ्नुहोस् है त्यसलाई। जबसम्म त्यहाँ भनेको छ जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज भनेपछि त्यस्तो समय पनि छ जब हामी परमप्रभुलाई खोज्छौँ तर हामी भेटाउने छैनौँ। प्रभुको वचनले भन्छ उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट, टाढा गइसकेपछि भेट्न गाह्रो रहेछ। आमेन। है, दुईटा कुरा हामी थाहा गर्न सक्छौँ। एउटा घटना लुका तपाईँले हेर्नुभयो भने लुकाको पुस्तकमा लुका 16 अध्यायको 19 देखि 31 पद तपाईँले हेर्नुभयो भने लेख्न सक्नुहुन्छ। लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 पद जब तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एउटा परमेश्वरले दृष्टान्त भन्नुभएको छ, एकदम चाख लाग्दो दृष्टान्त भन्नुभएको छ धनी मानिस र लाजरसको बारेमा। हामीले धेरै पटक पढेका पनि छौँ। त्यो घटनामा के हुन्छ, एकजना धनी मानिस हुन्छ अनि उसको ढोकामा बसेर उसले फालेको खानेकुरा खाने, उसको टेबलबाट खसेको खानेकुरा खाने एकजना एकदम गरिब है लाजरस भन्ने व्यक्ति हुन्छ। जब ऊ मर्छ अनि दुवैजना परमेश्वरको सिंहासनमा, अनि धनी मानिस चाहिँ तल नरकमा अनि लाजरस चाहिँ माथि परमेश्वरसँग। हामी थाहा गर्न सक्छौँ है त्यो घटना तपाईँले पढ्नुभयो भने। अनि धनी मानिसले हेर्छ माथि, लाजरसलाई देख्छ, अरे त्यो घावै घाउ भएको मान्छे, गरिब मान्छे परमेश्वरको नजिक, परमेश्वरसँगै उसले भन्छ। अनि त्यसपछि उसले के भन्छ, मलाई अलिकति पानी चुहाइदिनुहोस् न, मलाई एकदम पानी पिउन मन लागेको छ, घाँटी सुकिसक्यो। त्यो घटनामा तपाईँले हेर्नुभयो भने। तर प्रभुले के भन्नुहुन्छ त्यहाँ, यो चाहिँ तिमीले गरेको आफ्नो जुन तिमीले आफ्नो जीवन जियो त्यो अनुसार नै हो भनेर प्रभुले भन्नुहुन्छ। अनि उसले भन्छ, प्रभु त्यसो हो भने मेरो त्यहाँ भाइहरू कतिजना छन् तल अझै पृथ्वीमा, उनीहरूको लागि भए पनि पठाइदिनुहोस् न लाजरसलाई अथवा कसैलाई पठाइदिनुहोस् न भनेर भन्छ। अनि प्रभुले के भन्नुहुन्छ, अह त्यो सम्भव छैन, मौका एकचोटि मात्र रहेछ प्रिय मित्रहरू। अनि त्यो कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ यो घटनामा। प्रभुले येशूले भन्नुभएको दृष्टान्तमा हामी त्यही कुरा थाहा गर्न सक्छौँ। तपाईँले घरमा पढ्न सक्नुहुन्छ लुका 16 अध्यायको 19 देखि 31 पदमा धनी मानिस र लाजरसको बारेमा। अनि त्यहाँ चाहिँ बताउन खोजेको कुरा के हो भन्दाखेरि सबैलाई मौका एकचोटि मात्र आउँछ प्रिय मित्रहरू, र त्यो मौकालाई हामीले खेर फाल्यौँ भने त्यो समय फेरि फर्केर आउँदैन। वचनले त्यही भन्छ। यशैया 1 अध्यायको 15 देखि 16 पदमा तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ यसरी दिएको छ जुन हामी थाहा गर्न सक्छौँ। यशैया 1 अध्यायको 15 देखि 16 पद, मैले यही घटनालाई जोड्न खोजेँ यशैयाको पुस्तकबाट। त्यहाँ चाहिँ यसरी लेखिएको छ, तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। प्रभु भन्नुहुन्छ है, तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन, प्रभुले भन्नुहुन्छ।
तिमीहरूका हात रगतले भरिएका छन् भनेपछि हात सबै रगतले भरिएको छ अनि प्रार्थना गरेर भयो त भएन। प्रभुले त्यही भन्नुहुन्छ है, बुझ्दै हुनुहुन्छ? त्यही कारणले जब हामी परमेश्वरको नजिक जान्छौँ भने हामीले ती हातहरू सबै हाम्रो पखालिन्छ अनि त्यो पखाल्नु पर्ने कुरा पनि हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र परमेश्वरको नजिक जानको लागि चाहिँ हामीले आफ्नो पाप स्वभावहरू सबै त्याग्नुपर्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। तिमीहरूको हात रगतले भरिएका छन्, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूको दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड, परमप्रभु भन्नुहुन्छ। आमेन। भनेपछि हामीले पाप स्वभाव लिएर, बुझ्दै हुनुहुन्छ है, हामीले पाप स्वभाव चाहिँ लिइराख्ने अनि प्रभुको नजिक हामी जान खोज्छौँ भने हामी कहिले पनि परमेश्वरको नजिक जान सक्दैनौँ। त्यो कुरा चाहिँ हामीले छोड्नै पर्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ है। हाम्रो दैनिक जीवनमा चाहिँ हामीले त्यो छोड्नुपर्छ भन्ने कुरा। त्यही कारणले हुनसक्छ हाम्रो जीवनमा कतिचोटि हामीले परमेश्वरको नजिक जान खोज्दाखेरि हामी परमेश्वरसँग नजिक भइरहेका सकिरहेका छैनौँ होला, किनभने यो कुराहरू हाम्रो जीवनमा हुनसक्छ, हामी थाहा गर्न सक्छौँ। हामीले वचनमा हेऱ्यौँ भने चाहिँ हामी थाहा गर्न सक्छौँ कि परमेश्वरको नजिक पुग्नको लागि चाहिँ एउटै मात्र उपाय छ। हिब्रू 7 अध्यायको 19 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ कसद्वारा हामी परमेश्वरको नजिक पुग्न सक्छौँ त भन्ने कुरा त्यहाँ दिएको छ। हिब्रू 7 अध्यायको 19 पद त्यहाँ राम्रैसँग लेखिएको छ यसरी, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन। हामी थाहा गर्न सक्छौँ मानिसले गरेका विभिन्न रीतिरिवाज होइन, उसले गर्ने विभिन्न परम्परा धर्म कर्मले चाहिँ मानिसलाई परमेश्वरको नजिक पुर्याउन सकेन, परमेश्वरसँग सम्बन्ध बनाउन सकेन भन्ने कुरा त्यहाँ लेखिएको छ। किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्न सक्छौँ। अनि त्यो भनेको चाहिँ येशू ख्रीष्टको बारेमा बताउन खोज्दैछ। अनि येशू ख्रीष्ट मार्फत मात्र हामी परमेश्वरको नजिक जान सक्छौँ, परमेश्वरको नजिक हुन सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले येशू ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अहिलेसम्ममा हामीले परमेश्वरको वचनबाट चाहिँ जब हामी परमेश्वरको नजिक जान्छौँ अनि प्रभु हाम्रो नजिक आउनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्यौँ। अनि येशू ख्रीष्ट मार्फतबाट मात्र हामी परमेश्वरको नजिक जान सक्छौँ भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। अब अर्को खण्डमा हामी हेर्दैछौँ। तपाईँहरूले प्रश्न टिप्न सक्नुहुन्छ र यो खण्ड चाहिँ कुन खण्ड हामी हेर्दैछौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको नजिक कसरी जाने अथवा हामी कसरी परमेश्वरको नजिक आउने, हामी जान सक्छौँ, परमेश्वरको नजिक हुन सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्न खोज्दैछौँ। तपाईँले प्रश्न लेख्न सक्नुहुन्छ, कसरी हामी परमेश्वरको नजिक आउने, परमेश्वरको नजिक जाने, परमेश्वरसँगै हामी हुन सक्छौँ भन्ने कुरा। पहिलो बुँदा तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो बुँदा भजन सङ्ग्रह 145 अध्यायको 18 पदमा तपाईँले हेर्नुभयो भने, भजन सङ्ग्रह 145 अध्यायको 18 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ हामी देख्न सक्छौँ प्रष्ट रूपमा त्यहाँ के लेखिएको छ भन्दाखेरि परमेश्वरलाई पुकारा गर्नुपर्ने, परमेश्वरलाई बोलाउनु पर्ने, परमेश्वरलाई भन्नुपर्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यहाँ यसो लेखिएको छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। आमेन। जबसम्म परमेश्वरलाई कसैले पुकारा गर्दैन भने उहाँ ती व्यक्तिहरूको नजिक चाहिँ उहाँ हुनुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले परमेश्वरलाई पुकार्ने मान्छेहरूको नजिकमा मात्र उहाँ हुनुहुन्छ। अनि त्यही तपाईँले हेर्नुभयो भने तपाईँले अर्को कुरा थाहा गर्नुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। आमेन। पुकार्ने पनि कसरी? सत्यतामा, है, सत्यतामा पुकार्नु पर्ने कुराहरू। अनि जब हामी परमेश्वरको सत्यतामा उहाँलाई पुकार्छौँ भने उहाँ अवश्य पनि हाम्रो नजिक आउनुहुन्छ। आमेन। यो एउटा कुरा रहेछ भजन सङ्ग्रह 145 को 18 पद। अर्को छ कलसी, तपाईँले हेर्नुभयो भने कलसीको पुस्तकमा 3 अध्यायको 16 पदमा पनि अर्को कुरा दिएको छ कि हामी कसरी परमेश्वरको नजिक जाने, परमेश्वरको नजिक आउने भन्ने कुरा। कलसी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। आमेन। जब परमेश्वरको वचन हाम्रो जीवनमा हामीले बास गर्न दिन्छौँ भने अनि परमेश्वर हाम्रो नजिक हुनुहुन्छ।
अनि परमेश्वरको वचन बास गर्नु भनेको चाहिँ उहाँको वचनमा चाहिँ हामीले दैनिक रूपमा है दिनदिनै अध्ययन गर्नु, पढ्नु अनि त्यो अनुसारको जीवन जिउनु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि कलस्सी 3 अध्यायको 16 पदमा त्यही कुरा दिएको छ कि ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस् है। त्यही कारणले प्रभुको वचन अध्ययन गर्नु पनि महत्त्वपूर्ण कुरा हो। परमेश्वरको वचनलाई दिनदिनै पढ्नु अनि त्यहाँबाट सिक्नु, त्यो अनुसारको जीवन जिउनु महत्त्वपूर्ण कुरा हो हामी क्रिस्चियनहरूको लागि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ कलस्सी 3 अध्यायको 16 पदमा। यूहन्ना 12 अध्यायको 32 पदमा अर्को कुरा हामीले थाहा गर्न सक्छौँ परमेश्वरको नजिक जाने कुरा। यूहन्ना 12 अध्यायको 32 पद, त्यहाँ चाहिँ यसरी लेखिएको छ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। आमेन। परमेश्वरसँग नजिक जाने कुरा चाहिँ अर्को चाहिँ के रहेछ भन्दाखेरि उहाँलाई उचाल्नु पर्ने कुराहरू रहेछ है, उहाँको प्रशंसा गर्नुपर्ने कुराहरू, उहाँलाई महिमा दिनुपर्ने कुराहरू हाम्रो जीवनबाट, यो कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। यूहन्ना 12 अध्यायको 32 पदमा हामी थाहा गर्न सक्छौँ। त्यही कारण हाम्रो जीवनबाट चाहिँ को उचालिराख्नु भएको छ, को उचालिराखिएको छ त, त्यो विचार गर्नु पनि महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो व्यक्तिगत जीवनबाट हामी कसलाई उचालिराखेका छौँ, हामीले बोलेका प्रत्येक वचनहरूबाट कसलाई हामी उचालिराखेका छौँ, हामीले गरेका प्रत्येक व्यवहारबाट हामीले कसलाई उचालिराखेका छौँ, त्यो महत्त्वपूर्ण कुरा रहेछ। हामीले ख्रीष्टलाई उचालिराखेका छौँ कि अरू नै कुरालाई हामी उचालिराखेका छौँ। अनि परमेश्वरको वचनले भन्छ जब हामी ख्रीष्टलाई उचाल्छौँ अनि हामी परमेश्वरसँग नजिक हुन्छौँ भन्ने कुराहरू है, अनि उहाँ हाम्रो नजिक आउनुहुन्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यो गवाहीको भाग पनि हो। यो तपाईँले पद पढ्नुभयो भने यूहन्ना 12 अध्यायको 32 पद पढ्नुभयो भने यो चाहिँ गवाही पनि हो। जब तपाईँको जीवनबाट होइन अरूले ख्रीष्ट देख्नुहुन्छ भने अनि उनीहरूलाई तपाईँले उनीहरू अनि परमेश्वरको मण्डलीमा, भवनमा अनि विश्वास गर्नको लागि उनीहरू स्वतः आउनेछन्। आमेन। जब तपाईँको जीवनलाई अरूले हेर्छ अनि भन्छ यो फलानु मान्छे त चर्च जान्छ भनेर सुनेको, अनि हेर्दाखेरि त खासै राम्रो त लागेन त भनेर जब अरूले मूल्याङ्कन गर्छ भने त्यो व्यक्ति चाहिँ परमेश्वरबाट टाढा हुन्छ, ऊ परमेश्वरको नजिक आउन सक्दैन। हामीले कतिचोटि सुन्छौँ नि, मण्डली त आउनु मन थियो तर खोइ मण्डली जानेहरूलाई हेर्दाखेरि त नजाउँ नजाउँ मन लाग्छ। त्यो भन्न खोजेको के भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ हामीले प्रभुलाई उचाल्न सकेका छैनौँ। अनि जब हामीले परमेश्वरलाई हाम्रो जीवनबाट उचाल्छौँ, मानिसहरू स्वतः परमेश्वरको नजिक आउनेछन्। आमेन। यूहन्ना 12 अध्यायले भनेको कुरा है, यूहन्ना 12 अध्यायको 32 पदले त्यही भन्छ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। अनि प्रभुलाई खोज्दै खोज्दै मानिसहरू आउनेछन् भन्ने कुरा हो है। त्यही कारण हाम्रो क्रिस्चियन जीवन, हाम्रो व्यक्तिगत जीवन कसरी हामी जिउँदैछौँ भन्ने चेक गर्ने कुरा पनि हो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अर्को छ भजन सङ्ग्रह 34 अध्यायको 18 पदमा पनि हामीले देख्न सक्छौँ कि कसरी हामी परमेश्वरको नजिक आउन सक्छौँ। अनि त्यहाँ लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ। आमेन। चूर्ण हृदय है, परमेश्वरलाई खोजिरहेको हृदय, परमेश्वरलाई पाउन लालित्य भएको हृदय, त्यस्ता व्यक्तिहरूको नजिक चाहिँ परमप्रभु सधैँ हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। अनि हाम्रो हृदय कस्तो छ त? के कुराले हाम्रो हृदयलाई हामीले भरेका छौँ? एकदम हामीलाई जाँच्नुपर्ने कुरा है। तितोपनाले मात्र हामीले हाम्रो हृदयलाई भरेका छौँ कि है? किनभने हामी कतिपटक हामी मानिस हौँ, अनि हामी कतिपटक सानो कुरा हुने बित्तिकै तितोपना आइहाल्छ हामीलाई, होइन? तितोपना आइहाल्छ। अलिकति केही कुरा नमिल्दा उयो गर्दाखेरि मनमा आइहाल्यो, ए पख। अनि यो कुराहरूले हाम्रो हृदय भरेको छ भने चाहिँ परमेश्वर हाम्रो नजिक आउनुहुन्न। परमेश्वरको वचनले त्यही भन्छ। हृदय के कुराले भर्नु भएको छ? हाम्रो हृदय के कुराले हामीले भरेका छौँ? यदि हाम्रो हृदय चूर्ण छ, परमेश्वरप्रति हामीले परमेश्वरलाई खोजिएको हृदय चाहिँ हाम्रो छ भने अनि परमेश्वर चाहिँ हाम्रो नजिक आउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। चूर्ण हृदय अनि परमेश्वरलाई खोजिरहेको हृदय उहाँले चाहनुहुन्छ। हिब्रू 10 अध्यायको 22 पदमा, हिब्रू 10 अध्यायको 22 पदमा पनि हामी देख्न सक्छौँ कि कसरी हामी परमेश्वरको नजिक आउन सक्छौँ भन्ने कुरा। त्यहाँ लेखिएको छ, हाम्रो हृदय खराब विवेकबाट, यसलाई म पढ्न चाहन्छु। यो अलिकति मेरो बाइबलको, के अरे, मेरो यो मोबाइलको बाइबलमा अलिकति स्पष्ट मैले लेखिन छु। हिब्रू 10 अध्यायको 22 पद तपाईँले हेर्न सक्नुहुन्छ। म पनि बाइबलमा हेर्दैछु। हिब्रू 10 अध्यायको 22 पद पढ्न चाहन्छु म। यसरी लेखिएको छ, हिब्रू 10 अध्यायको 22 पद। हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा, फेरि पढ्न चाहन्छु, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर है, चोखाइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। आमेन। यहाँ पनि त्यही कुरा गरिएको छ है। अघि नै हामीले हेरेको जस्तै यो खण्डमा पनि हाम्रो हृदयलाई, हाम्रो विवेकलाई चाहिँ हामीले शुद्ध पार्नुपर्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि यो विवेक र हृदय भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो है, हाम्रो जीवनको एकदम महत्त्वपूर्ण कुरा हो। शरीरका विभिन्न कुराहरूले हामीलाई पापमा लाउनुको मुख्य कारण भनेको हाम्रो विवेक र हाम्रो हृदयले त्यसमा प्रमुख भूमिका खेल्छ। तपाईँको विवेकले के सोच्दैछ र तपाईँको हृदयभित्र के छ, अनि हाम्रो यो सम्पूर्ण शरीरका अङ्गहरू चाहिँ त्यो अनुसार चल्ने। तपाईँको विवेकमा नराम्रो कुरा छ भने शरीरको अङ्गहरू पनि त्यही कुराहरूमा लागिपर्छ। तर तपाईँको विवेक राम्रो छ भने शरीरका अङ्गहरू पनि त्यही कुरामा लाग्छन्। आमेन। त्यही कारणले विवेकलाई शुद्ध पार्नुपर्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। हिब्रूको पुस्तकले पनि हामीलाई त्यही भन्छ। अर्को छ मत्ती, हामी अन्तिम हेर्दैछौँ मत्तीको पुस्तक 6 अध्यायको 10 पद। अनि त्यहाँ चाहिँ अर्को कुरा के दिएको छ भन्दाखेरि हामी कसरी परमेश्वरको नजिक हुन सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँ प्रार्थना हो। मत्तीको 6 अध्याय तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। अनि त्यसमा पनि हामीले थाहा गर्न सक्छौँ कि कसरी हामी परमेश्वरको नजिक जान सक्छौँ। मत्ती 6 अध्यायको 10 पद। सबैजनाले तपाईँको बाइबल पल्टाउन सक्नुहुन्छ। मत्ती 6 अध्यायको 10 पद, म 9 पदबाट पढ्न चाहन्छु। हामी 10 पदलाई हेर्छौँ है। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, चेलाहरूले प्रार्थना गर्न सिकाइदिनुहोस् भन्छ है। अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। तपाईँले 10 पदमा हेर्नु, तपाईँको राज्य आओस्, हेर्नुहोस् है। त्यही कारणले हामीले प्रार्थनाबाट पनि परमेश्वरको नजिक आउन सक्छौँ भन्ने कुरा हो। त्यहाँ प्रार्थनामा के दिएको छ? तपाईँको राज्य आओस्। अनि परमेश्वरको राज्य जब आउँछ हामी परमेश्वरसँगै नजिक हुन्छौँ। आमेन। त्यही कारणले प्रार्थना पनि अर्को माध्यम हो जसबाट हामी परमेश्वरको नजिक हुन सक्छौँ। हामीले छवटा कुरा हेऱ्यौँ जसको माध्यमबाट चाहिँ हामी परमेश्वरको नजिक आउन सक्छौँ, परमेश्वर चाहिँ हाम्रो नजिक आउनुहुन्छ भन्ने कुराहरू फेरि दोहोऱ्याउन चाहन्छु। पहिलो चाहिँ परमेश्वरलाई पुकार गर्नुपर्ने, परमेश्वरलाई खोज्नुपर्ने, उहाँलाई बोलाउनु पर्ने हाम्रो व्यक्तिगत जीवनमा भन्ने कुरा हामीले हेऱ्यौँ। दोस्रो चाहिँ हामीले उहाँको वचनलाई अध्ययन गर्नुपर्ने, वचनलाई थाहा गर्नुपर्ने कुरा हामीले हेरेका छौँ। तेस्रोमा हामीले हेरेका छौँ, जब परमेश्वर हाम्रो व्यक्तिगत जीवनबाट हामी उचाल्छौँ भने परमेश्वर हाम्रो नजिक अनि सबै मानिसको नजिक उहाँ आउनुहुन्छ भन्ने कुरा। चौथो हामीले हेरेका छौँ कि हाम्रो हृदय हामीले ठिक पार्न सक्यौँ भने प्रभु हाम्रो नजिक आउनुहुन्छ। र पाँचौँ कुरा हामीले हेरेका थियौँ, हाम्रो विवेकलाई पनि हामीले, हाम्रो हृदय सँगसँगै विवेकलाई पनि हामीले शुद्ध गर्नुपर्ने र त्यसलाई चाहिँ हाम्रो परमेश्वरको वचनबाट चाहिँ भर्नुपर्ने कुराहरू हामीले थाहा गऱ्यौँ। र छैटौँमा बुँदामा हामीले अन्तिम हेरेका थियौँ कि हामीले कसरी प्रार्थनाबाट पनि परमेश्वरको राज्यलाई हामीले ल्याउन सक्छौँ, परमेश्वरसँगै हामी नजिक हुन सक्छौँ भन्ने कुराहरू है। यो छवटा कुराहरू छ जसले चाहिँ हामीलाई परमेश्वरको नजिक ल्याउन हामीलाई सहायता गर्छ हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो दैनिक जीवनमा भन्ने कुरा हो। प्रकाशको पुस्तक हामीले हेऱ्यौँ भने चाहिँ यो मैले प्रायः जसो सधैँ यो खण्डलाई चाहिँ म मनन गर्ने गर्छु र प्रायः जसो म यो दोहोऱ्याउने पनि गर्छु। प्रकाशको पुस्तक तपाईँले हेर्नुभयो भने प्रकाश 3 अध्यायको 20 पदमा, प्रकाश 3 अध्यायको 20 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, परमेश्वरले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु। है, परमेश्वर ढकढकाइराख्नु भएको छ हाम्रो हृदयको ढोकामा। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु। हामीले हेरेको पनि त्यही हो, जब हामी परमेश्वरको नजिक जान्छौँ अनि प्रभु हाम्रो नजिक आउनुहुन्छ। आमेन। जब हामी परमेश्वरको नजिक जाँदैनौँ अनि प्रभु हाम्रो नजिक आउनुहुन्न, हामीले थाहा गरेको कुरा। म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भन्ने कुरा। आमेन। प्रकाशको पुस्तक तपाईँले 3 अध्यायको 20 पदमा हेर्नुभयो भने त्यो कुरा हामीले देख्न सक्छौँ। त्यही कारणले हाम्रो लागि एउटा मात्र चुनौती हामीले थाहा गर्न सक्छौँ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा तपाईँले हेर्नुभयो भने यो चाहिँ हाम्रो लागि चुनौती हो, हाम्रो दैनिक जीवनको लागि है। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञाहरू भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। आमेन। यहाँ लेखिएको छ है, तपाईँले दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, यसकारण हे प्रिय हो भनेको हामी क्रिस्चियनहरूलाई भन्दैछ, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। अनि यो पार्ने कुरा चाहिँ हामी आफैले गर्नुपर्ने रहेछ, मानिस आफैले गर्नुपर्ने रहेछ भन्ने कुरा हामी थाहा गर्छौँ। र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन। पावलले लेखेको है, यो कोरिन्थीको मण्डलीहरूलाई लेखेको पुस्तक हो, तपाईँले देख्न सक्नुहुन्छ। र उसले अन्तिममा भन्छ पावलले, परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ है। त्यही कारणले चुनौती चाहिँ हामीलाई यही छ कि हामीले हाम्रो जीवन कसरी जिइराखेका छौँ। परमेश्वरको वचनले त प्रष्ट हामीलाई भनेको छ र हामी थाहा गर्न सक्छौँ, परमेश्वर हामीसँग त्यतिखेर मात्र नजिक हुनुहुन्छ जब हामी उहाँका नजिक हुन खोज्छौँ, उहाँको नजिक हामी जान खोज्छौँ। होइन भने हामीलाई दुईटा उपाय छैन प्रिय मित्रहरू। सोझो हिसाबमा त्यही हो, जब हामी परमेश्वरको नजिक जान्छौँ अनि बल्ल उहाँ हाम्रो नजिक आउनुहुन्छ। यदि हामीले उहाँलाई त्याग्यौँ भने, उहाँबाट हामीले आफ्नो मुहारलाई हटायौँ, फर्कायौँ, उहाँतिर हामीले फर्काएनौँ भने उहाँले पनि हामीतिर उहाँको मुहार फर्काउनुहुन्न। यो चाहिँ हाम्रो क्रिस्चियन जीवन जियाएको एउटा सत्यता हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरलाई धन्यवाद होस्, उहाँको वचनबाट हामीले हेरेका छौँ कि कसरी हामी परमेश्वरको नजिक हाम्रो दैनिक जीवनमा दिनका दिन हामीले जिउने जीवनमा चाहिँ कसरी हामी परमेश्वरको नजिक हुनुपर्ने रहेछ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, हाम्रो जीवन जियाएको एउटा महत्त्वपूर्ण पाटो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले परमेश्वरको नजिक हामी छौँ कि छैनौँ र परमेश्वरको नजिक हामी अझै बढ्दै जानुपर्छ भन्ने कुराहरू आज हामीले हेरेका छौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। र यो समयमा म फेरि पनि हाम्रो गुरुआमालाई, हाम्रो पास्टर आन्टीलाई हामी बोलाउन चाहन्छौँ। उहाँलाई हामी ताली बजाएर अगाडि स्वागत गर्नेछौँ। र अन्तिम भाग चाहिँ उहाँले प्रार्थनाद्वारा समापन गर्नुहुनेछ।
हालेलुया। आज खुसी हुनुहुन्छ? परमेश्वर हामीसँग हुनुहुन्छ, होइन? सानो स्वर आयो। आमेन। उहाँ हामीसँग रहनुहुने र आजको वचनमा हामीलाई भनिएको वचन हाम्रो मान भाइलाई धेरै धेरै धन्यवाद, उहाँले ल्याउनु भयो। साँच्चै नै हामीले एउटा कुरा चाहिँ बिर्सिनु भएन, हामी नजिक नजिक जब जब जान्छौँ तब मात्रै उहाँ नजिक आउनुहुन्छ। यो हामीले अनुभव गरेको कुरा हो। अनि कसैले पनि हामीले भन्न सक्दैनौँ घमण्ड गरेर कि मलाई परमेश्वरले, मैले पहिला विश्वास गरेको थिएँ, मैले पहिला नै यस्तो गरेको थिएँ उहाँलाई, मलाई उहाँले त्याग्नु सक्नुहुन्न भनेर हामीले यो भन्न मिल्दैन रहेछ। परमेश्वर वचनले प्रष्ट भनिसकेको छ, होइन? त्यसैले हामी दैनिक जीवनमा हामी होसियारी साथ उहाँको वचन पालन गर्दै, उहाँसँग नजिक हुने प्रयास गर्नेछौँ। आमेन। अनि आउनुहोस्, हामी फेरि पनि मत्तीको 6 अध्यायलाई हामीले 6को 9को प्रार्थना, 9देखि हामी 14, 13सम्मको हामी प्रार्थना दोहोऱ्याउनेछौँ। सबैले कण्ठस्थै गर्नुपर्ने प्रार्थना हो, येशूले सिकाउनु भएको प्रार्थना। हामी चाहिँ दैनिक रूपमा गरिरहन्छौँ यो प्रार्थना, हाम्रो घरेलु सङ्गतिमा, हाम्रो पारिवारिक सङ्गतिमा। आउनु सबैजना एकैसाथ हामी यो पढौँ, यो प्रार्थना गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुडाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना। हालेलुया। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन आज हाम्रो माझमा आएको छ। अनि यो वचनलाई हामीले हाम्रो हृदयभित्र राखेका छौँ। र प्रभु, हामी यो वचन अनुसार हामी सधैँ दैनिक जीवनमा हामी तपाईँसँग नजिक हुने प्रतिज्ञा पनि गर्दछौँ। र प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँ जब जब हामीसँग हुनुहुन्छ, हामी डराउनु पर्ने छैन। हामीलाई तपाईँले साहस दिनुभएको छ, नडराऊ, म तिमीहरूसँगै छु भन्नुभएको छ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ। तपाईँले आज हामीलाई दैनिक भोजन दिनुभएको छ, दैनिक आत्मिक भोजन हामीलाई दिनुभएको छ। हाम्रो शारीरिक भोजन मात्रै होइन, तर तपाईँले हामीलाई आत्मिक भोजनले तृप्त गर्नुभएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई आफ्नै भाषामा तपाईँको वचन सुन्ने र अनि पढ्ने मौका तपाईँले दिनुभएको छ प्रभु। हामी तपाईँलाई यो समयहरूमा धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैसँग, मण्डलीसँग सदा सर्वदा भइरहून् भनी प्रार्थना गर्दछौँ। आमेन। जय मसीह।